एउटाले गल्ती गर्छ, अरूले भोग्नुपर्छ, यो किन होला? गल्ती एकजनाले गरेको छ, सजाय सबैले पाउनुपर्छ, यस्तो किन हुन्छ होला? भनिन्छ जसले कर्म गर्छ फल उसले भोग्छ, कर्म फल भोगिन्छ भनिन्छ। तर यहाँ एउटाले कर्म गर्छ, अर्कोले भोग्नुपर्ने स्थिति छ, यो किन हुन्छ होला? सुन्दर प्रश्न छ। यो देखिन्छ पनि यस्तै। अब अहिले पनि यो जुन महामारी आएको छ, सारा विश्व एक प्रकारको तनावमा छ, समस्यामा छ र यो कहीँबाट त उत्पत्ति भएको हो, कसै न कसैले त गल्ती गरेको हो। किनभने अकारण केही हुँदैन। कुनै पनि चिज राम्रो या नराम्रो हुनको लागि कारण चाहिन्छ। त्यसैले कसैले नराम्रो गर्यो होला अनि त्यहाँबाट यो महामारी उत्पन्न भयो होला। गर्यो, एकजनाले गल्ती गर्यो, एउटा समूहले गर्यो होला, तर सारा विश्वले सजाय पाउनु परेको छ। किन यस्तो हुन्छ? यो सबैको मनमा आउने प्रश्न हो। किन हुन्छ भने सारा संसार सृष्टि एउटा नियममा परिचालित छ, नियमबाटै सञ्चालित छ। कति राम्रा या नराम्रा घटनाहरू हुन्छन्, सबै नियम अन्तर्गत छन्। त्यसकारण हामी सबै प्रकृतिको नियमभित्र बाँधिएका छौँ र प्रकृतिको आफ्नो नियम अकाट्य छ, तलमाथि हुँदैन। यसमा हामीले तीनटा तहलाई बुझ्नुपर्छ। एउटा आफ्नो कर्म, एउटा समाजको कर्म अथवा सामूहिक कर्म र अर्को प्राकृतिक कर्म। तीन प्रकारका कर्मफलहरू हुन्छन् र यी तीनटै कर्मफलहरू अकाट्य छन्। यस भोग्नै पर्छ हामीले, अरू उपाय छैन। जसरी आफ्नो कर्मफल, अब मैले आगोमा हात हालेँ भने पोल्छ, केही उपाय छैन। आगोमा हात हालेर पनि म सुरक्षित बनाउँ भनेर मैले सोचेँ भने त्यो सम्भव छैन। आगोमा हात हाल्ने कर्म मैले गरेँ, आगोको कर्म पोल्ने हो, उसले पोलिदिन्छ। त्यसकारण आफूले गल्ती गरेपछि त सजाय पाइन्छ, त्यसमा कुनै शङ्कै छैन। म गल्ती गरिरहँ अनि सजायबाट म बचाउँ, त्यसको परिणामबाट म बचाउँ, त्यस्तो हुँदै हुँदैन। राम्रो काम गरे राम्रो परिणाम, नराम्रो गरे नराम्रो परिणाम त्यो आउँछ। हाम्रो जीवनमा पनि राम्रा या नराम्रा घटनाहरू घटेका छन्, परिणामहरू आएका छन् भने त्यसको जिम्मेवार म स्वयं हुँ, हामी स्वयं हौँ। किनभने आफ्नै कारणले दुःख या सुख हामी निर्माण गर्छौँ। अब त्यस्तै गरी अर्को एउटा कर्म छ सामूहिक कर्म। समाजले गरेको कर्मको पनि हामीले फल भोग्नुपर्छ, नाइ भन्न मिल्दैन। सामूहिक कर्म, अब समाजमा जसले जे पनि गर्यो, म त्यही समाजमा छु नि, म त्यही समाजको अङ्ग हुँ। हामी सबै एउटै शरीरका अङ्ग जस्ता हौँ। एउटालाई अप्ठ्यारो पर्दाखेरि अर्कोलाई पनि अप्ठ्यारो पर्छ। यो हामी नसोचौँ कि अरूलाई अप्ठ्यारो पर्यो, अरूले दुःख पाए पाओस्, उसले दुःख पाएर के भयो त, मैले पाएको छैन, हामी यो सोच्छौँ, त्यस्तो होइन। उसले दुःख पाएपछि कालान्तरमा केही समय पछाडि मैले पनि दुःख पाउनुपर्छ, किनभने हामी एउटै समाजमा छौँ। मैले पहिला पनि भनेको थिएँ, यो एउटा पोखरीको माछा जस्तो पानीमै सबै बाँचेका छन्, प्राण पानी हो। त्यसै गरी हाम्रो प्राण यो हावा हो। हामी एउटा हावाको पोखरीमा छौँ। हामी सबै एउटै अस्तित्वबाट निर्मित छौँ। हाम्रो अस्तित्व फरक फरक छैन। त्यस कारणले सामूहिक कर्मको फल हामीले भोग्नै पर्छ। जस्तो कुनै व्यक्तिले गाडी किन्यो, अब मसँग गाडी छैन, मैले किन्ने मसँग सामर्थ्य पनि छैन, तर सडकमा म हिँड्छु, बाटोमा हिँडिरहेको छु, उसले गाडीको धुलो उडायो, गाडी दौडाएर लिएर गयो, धुलो उड्यो, धुवाँ आयो, त्यो धुवाँ धुलो खाएर बिरामी हुनुपर्छ। जोसँग गाडी छ त्यो व्यक्ति सुरक्षित हुन्छ, ऊ त सिसा बन्द गरेर एसीमा बसेको छ। तर जब जो बाहिर छ धुवाँ धुलो उसले खानुपर्छ। उसले गरेको कर्म होइन नि, कर्म एउटाले गर्यो, धुवाँ धुलो खाएर बिरामी अर्को भयो।
किन त्यस्तो भयो भने समाजले गरेको नराम्रो कर्मको फल मैले भोग्नुपर्छ, राम्रो पनि भोगेको छु नि मैले। अब करोडौँ रुपियाँ पर्ने गाडी म किन्न सक्दिनँ, त्यो सामर्थ्य मसँग छैन, तर कसैले करोडौँ हालेर गाडी किन्छ, मैले 20-25 रुपियाँ 40-50 रुपियाँ तिरेर त्यो गाडी चढ्न पाउँछु, फाइदा पनि त लिएको छु नि। समाजले गरेको बेफाइदाको मैले परिणाम भोग्नुपर्छ भने फाइदाको परिणाम पनि भोग्नुपर्छ। यी दुवै अनिवार्य छ। सो समाजबाट टाढा जाउँ त, यो समाजमा नबसौँ, टाढा जङ्गलमा गएर बस्यो भने न धुवाँ न धुलो भोग्नु पर्दैन। त्यहाँ फेरि अर्को समाज हुन्छ, त्यसको असर चाहिँ भोग्नुपर्छ। र सामूहिक कर्मको हामीले परिणाम भोग्नुपर्छ, नाइ भन्न मिल्दैन। त्यस अर्को तेस्रो हुन्छ ईश्वरीय कर्म अथवा प्रकृतिको कर्म। भूकम्प आयो या सुनामी आयो, जेसुकै होस् प्राकृतिक विपदाहरू आयो, अब यसको पनि भोग्नुपर्छ। यो कसैले नराम्रो कर्म गरेको कारणले, पाप गरेको कारणले उसले त्यो भोग्नु परे होइन। प्रकृतिमा बसेपछि प्रकृतिले गरेका राम्रा कामको पनि हामीले फाइदा ल्याएको छौँ भने नराम्रो कामको पनि फाइदा लिनुपर्छ। त्यसकारण यो पनि स्वाभाविक हो, यसलाई पनि हामीले अन्यथा लिनु हुँदैन। तीन प्रकारका कर्महरूको भोग भोग्नुपर्छ। अब यसबाट बच्ने कसरी त? यी तीन प्रकारका भोगहरूको कर्मबाट हामी कसरी यो भोगबाट कसरी बच्ने? तीन प्रकारका कर्महरू। पहिलो कुरा आफ्नो कर्मलाई सुधार्ने। सबभन्दा पहिलो कुरा मेरो कर्म यस्तो होस् जसले घटीमा पनि मलाई दुःख नदियोस्। सामान्यतया अहिले त हाम्रो आफ्नो कर्मले आफैलाई दुःख दिएको छ। हामी यस्तो यस्तो काम गर्छौँ जुन काम गरेर आफूले दुःख पाऊँ। म रिसाउँछु, रिसाएर कसलाई फाइदा हुन्छ? फाइदा त कसैलाई हुँदैन, दुःख मात्रै हो। र पाउने दुःख कसले? आफैले दुःख पाउने हो। मैले कसैलाई कसैको कुरा गर्छु, कसैलाई दोष दिन्छु, कसैलाई नराम्रो भन्छु, जे गर्छु त्यसको परिणाम मैले भोग्नुपर्छ। त्यसकारण मैले सुख दुःखको एउटा निर्माता म हुँ, आफ्नो सुख दुःखको। त्यसकारण मैले के गर्नु पर्यो? मेरो बानी व्यवहारहरूलाई राम्रो बनाउनु पर्यो र आफूलाई सुधार गर्नु पर्यो, आफ्ना कर्मलाई सुधार गर्नु पर्यो। म यस्तो काम गरौँ जुन काम गरेर मैले पछि पछुताउन नपरोस्, पछि दुःख अनुभव गर्नु नपरोस्, दुःखदायी जीवन बाँच्नु नपरोस्, त्यस्ता कर्महरू गरौँ। आफ्नो कर्मलाई सकारात्मक बनाउने पहिलो। र मैले त्यसो गरिरहेको छु भने अरूलाई पनि त अनुसरण गराउनु पर्यो नि। यहाँ मैले मात्रै गरेर हुँदैन, म मात्रै राम्रो भएर सारा दुनियाँ राम्रो हुन्छ त्यो पनि नसोचौँ, सारा दुनियाँ राम्रो भएर म राम्रो हुन्छु त्यो पनि नसोचौँ। म पनि सुध्रिनुपर्छ, अरू पनि सुध्रिनुपर्छ। त्यसकारण सबै मान्छेलाई ज्ञान हुँदैन नि, त्यसकारण ज्ञान दिने, आफूले राम्रो गर्दाखेरि यी राम्रो हुँदो रहेछ थाहा पाइयो नि, त्यसकारण अरूलाई पनि राम्रो गर्न प्रेरित गर्ने। जसरी अहिले छ नि, अब यो अहिले महामारी आइरहेको छ, साबुन पानीले हात धोइरहनु, घरबाट बाहिर ननिस्किनु, बाहिर निस्कियो भने रोग लाग्छ, घरमै बसिरहनु इत्यादि हामीलाई सिकाइएको छ। यो किन सिकाइयो? नसिकाएको भए के हुन्थ्यो? हामी बाहिर गएर गइदिएको भए समस्या त हामीलाई हुन्थ्यो नि। यहाँ सिकाउने मान्छेले के भने एकजना मात्रै स्वस्थ भएर हुँदैन, पुरै समाज स्वस्थ भयो भने मात्रै हामी जीवित हुन सक्छौँ। त्यसकारण पुरै समाजलाई सुधार्नु छ, समाजलाई एउटा संरचनामा लिएर आउनु छ। त्यसकारण समाजका अगुवाहरूले एउटा व्यवस्था गरेका हुन्छन्, पुरै समाज अनुशासित होस्, त्यसको लागि यो सरकारले या अन्य यस्ता समाज सुधारकहरूले समाजलाई एउटा बाटोमा लिएर गएका हुन्छन्। त्यसकारण हामी सुरक्षित हुन्छौँ, किनभने हामी आफैमा सबै ज्ञान हुँदैन। हामी ज्ञान भए पनि पालना गर्दैनौँ। हाम्रो बानी अलिकति बिग्रिएको छ नि, जे जे उल्टो उल्टो काम गर्ने र जे जे भलाइ हुन्छ आफ्नो नगर्ने। त्यसकारण एकजना व्यक्तिले गल्ती गर्यो भने त सबैलाई समस्या आयो नि। जस्तो धेरै ठाउँमा हामीले देखेका छौँ, एउटा व्यक्तिले, एउटा समूहले रोगलाई लुकाएर हिँडिँदाखेरि अरूलाई कति धेरै मानिसहरूमा सङ्क्रमण भयो, धेरै मान्छेलाई सर्यो। एकजनाले गल्ती गर्दाखेरि सारा दुनियाँले दुःख पाउनुपर्छ। त्यसकारण त्यो एकजनालाई पनि गल्ती गर्न नदेऊ, त्यसको लागि अरूलाई सिकाउनुपर्छ। सबैले जानेका हुँदैनन्, त्यसकारण मैले जाने, मैले सिकेँ, अब पुगिहाल्यो नि भनेर हुँदैन। जस्तो हामी योग गर्छौँ, प्राणायाम गर्छौँ, ध्यान गर्छौँ, यी मूल हुन् जीवनका। आफ्नो जीवनलाई व्यवस्थित गर्ने सबैभन्दा राम्रो कला भनेकै यही हो। शरीर पनि स्वस्थ, मन पनि स्वस्थ, चेतना पनि स्वस्थ। यसलाई योग, ध्यान, प्राणायाम यी मूल हुन्।
अब यो कुरा मैले योग ध्यान प्राणायाम गरेको छु पुगिहाल्यो नि भनेर आफूमा मात्रै यसलाई सीमित राख्यौँ भने अब यो आफ्नो कर्म त सुध्रिन्छ, सामूहिक कर्म चाहिँ बिग्रिन्छ। त्यसकारण हामीले सामूहिक कर्म पनि राम्रो होस्, त्यसको लागि योग ध्यान प्राणायामको कला हामीले सबैलाई सिकाउनुपर्छ। सबैले जानुन्, सबैले सिकुन्, सबैले गरून् र म मात्रै सुखी होइन, म मात्रै स्वस्थ होइन, सारा दुनियाँ स्वस्थ रहोस्, सबैजना खुसी रहन्, त्यो भावमा हामी जानुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको हित होस्, सबैको कल्याण होस्, सबैको जय होस्। मेरो मात्र होइन, सबैको जय भयो भने, सबैको राम्रो भयो भने मात्रै म सुरक्षित हुन सक्छु, म स्वस्थ हुन सक्छु, म शान्त हुन सक्छु। यो भाव हो। त्यसकारण यसमा पहिलो कर्म आफ्नो कर्म सुधार्ने, दोस्रो समाजको कर्म, सामूहिक कर्मलाई सुधार्ने र तेस्रो प्रकृतिको कर्म सुधार्ने। अब प्रकृतिको कर्म कसरी सुधार्न सकिन्छ? प्रकृतिमाथि हामीले अन्याय गरेका छौँ, दोहन गरेका छौँ, अत्याचार गरेका छौँ। हामीले प्रकृतिलाई अनियन्त्रित रूपमा प्रयोग गरेका छौँ। वास्तवमा हामी विकास गऱ्यौँ हामीले भन्छौँ, तर साँचो अर्थमा हेर्ने भने विकास होइन, हामीले विनाश निम्ताइरहेका छौँ, विनाश गरिरहेका छौँ। यही हिसाबले प्रकृतिको विनाश हुँदै जाने हो भने केही समयपछि मानिसको अस्तित्व समाप्त हुन्छ। यहाँ मानिसलाई बाँच्न कठिन हुन्छ, बाँच्न सक्दैन। आज जे जति पनि महामारी आएका छन्, जति पनि समस्याहरू आएका छन्, प्रकृतिको माथिको अन्यायबाट, प्रकृतिको दोहनबाट, प्रकृतिले प्रति गरेको हाम्रो क्रूरतापूर्ण व्यवहारबाट यी समस्याहरू आएका छन्। त्यसकारण प्रकृतिलाई बिगारिसकेपछि उसले पनि बिगार्छ। आज जति पनि प्राकृतिक प्रकोपहरू छन्, चाहे यो बाढीको समस्या भनौँ, भूक्षय इत्यादिका समस्याहरू भनौँ, या अन्य प्राकृतिक यो अतिवृष्टि, अति धेरै पानी पर्ने या सुक्खा लाग्ने, कम पानी पर्ने इत्यादि समस्याहरू छ। यी सम्पूर्ण समस्याहरूको मूल कारण हो प्रकृतिको विनाश। प्रकृतिलाई यति हामीले विनाश गर्यौँ कि अब कहीँ अतिवृष्टि भएर बढी पानी परेर कहीँ समस्या आएको छ, कति मान्छेहरू मरेका छन् बाढी पहिरोबाट, र कहीँ खडेरी परेर खाना नपाएर मान्छे मर्ने स्थिति छ भनेको बेलामा खेती गर्न पनि पाएका छैन। यस्तो अप्ठ्यारो परिस्थिति कसले निम्ति आयो? हामीले नै निम्ति आएको। हामीले प्रकृतिमाथि अत्याचार गऱ्यौँ। अब प्रकृतिको दोहन रोक्नुपर्छ। हरेकको एउटा सीमा हुन्छ, प्रकृतिले पनि एउटा सीमासम्म सहन्छ। सीमाभन्दा बढी भइसकेपछि उसले पनि आफ्नो कारवाही सुरु गर्छ। जसरी हामी समाजमा प्रस्तुत हुन्छौँ, समाजमा मैले गर्ने व्यवहार पनि अति भयो भने मलाई समाजले कारवाही गर्छ। मलाई मेरो व्यवहार पनि मैले गल्ती गरेको छु भने मेरो शरीरले पनि मलाई कारवाही गर्छ, मेरो मनले पनि कारवाही गर्छ। जहाँ अति हुन्छ त्यहाँ खति हुन्छ। अति सर्वत्र वर्जित। अति गरेपछि त जहाँ पनि समस्या हुन्छ। त्यसकारण यो प्रकृतिको अति दोहन गरेर हामीले विकास गऱ्यौँ भनेर भन्नु वास्तवमा त्रुटिपूर्ण हुन्छ। हामी यस्तो विकास गरौँ जुन विकासमा सबैको अस्तित्व होस्, सबै बाँच्न सकुन्, सबै रमाउन सकुन्, प्रकृतिका जीवहरू जीवात्माहरू सबै खुसी हुन सकुन्, सबैले बाँच्ने ठाउँ होस्, हामी पनि बाँचौँ, तिमी पनि बाँच। यो सह अस्तित्व, यही हो सर्वे भवन्तु सुखिनाम भनेकै यही हो। यो हाम्रा ऋषिहरूले अत्यन्तै महत्त्वपूर्ण विधा सूत्र हामीलाई दिएर जानुभएको छ। सर्वे भवन्तु सुखिनाम, यो भावमा काम गर, सबैको कल्याण होस्, सबैको हित होस्, त्यो हिसाबले काम गर्यौँ भने यो प्रकृतिबाट आउने विपदाहरूबाट हामी बच्न सक्छौँ। त्यसकारण तीन प्रकारका कर्महरू, एउटा आफ्नो कर्म, अर्को सामूहिक कर्म, अर्को प्राकृतिक कर्म। यो तिनटै कर्महरूलाई सुधार्नुको हामीसँग कुनै विकल्प छैन। यदि हामीले यी तिनटै कर्महरूलाई, समाजको कर्मलाई पनि राम्रो बनायौँ, समाज एउटा अनुशासित भयो, समाजको व्यवहार राम्रो छ, समाजले राम्रो काम गरिरहेको छ, त्यसै गरी मैले पनि राम्रो गरेको छु, मेरो आफ्नो कर्म पनि व्यवस्थित छ र मैले प्रकृतिप्रति गर्ने व्यवहार पनि सुधारेको छु, प्रकृतिले जुन कर्म गरिरहेको छ त्यो पनि व्यवस्थित छ, उसलाई असन्तुलित कर्म गर्नुपर्ने स्थितिको निर्माण मैले गरिनँ। यसरी हामीले प्रकृतिलाई पनि व्यवस्थित गर्न सक्यौँ भने हामी पूर्ण रूपमा सुरक्षित हुन्छौँ। त्यसकारण यो तीन प्रकारको कर्म सन्तुलित नभइकन हामी जीवनमा कहिले सुखको अनुभव, शान्तिको अनुभव, आनन्दको अनुभव गर्न सक्दैनौँ। तीन प्रकारको कर्मको फल हामीले भोग्नै पर्छ। आफ्नो स्वयंको कर्म, आफूले गरेको कर्म, सामूहिक कर्म, सामूहिक सबैले गरेको कर्म र प्राकृतिक कर्म, यसलाई ईश्वरीय कर्म पनि भनिन्छ। यी तीन प्रकारका कर्मफल हामीले अनिवार्य रूपमा भोग्नुपर्छ। त्यसैले यो तीनटा कर्मफललाई सुधार्ने कसले त? हामीले नै सुधार्नुपर्छ। पहिला आफू सुध्र्यौँ अनि अरूलाई पनि सुधारौँ, त्यसपछिबाट प्रकृतिको पनि व्यवस्थित व्यवस्थापन गरौँ। यसबाट हामी बच्न सक्छौँ र यस्ता महामारीबाट पनि हामी बच्न सक्छौँ, आफूलाई सन्तुलित रूपमा प्रयोग गरेर। अर्को कुरा के छ भने यो सन्तुलन, जे पनि हामी काम गर्छौँ एउटा सन्तुलनमा आएर गर्नुपर्छ। जहाँ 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 हामी अति गरेका हुन्छौँ त्यहाँ त्यहाँ हाम्रो स्थिति बिग्रिन्छ। अब हामी आफूलाई निर्माण गर्न चाहन्छौँ, आफूलाई बनाउन चाहन्छौँ। फेरि आफूलाई बनाउन चाहन्छौँ भन्दाखेरि मलाई त के बनाउनु पर्छ र म बनेकै छु भन्ने हामीलाई लाग्छ। हामीसँग दुईटा कुरा छ, एउटा व्यक्ति, एउटा व्यक्तित्व। म व्यक्ति हुँ, त्यसको लागि मैले केही पनि बनाउनु पर्दैन, म मानिस हुँ, बस हुँ, प्रकृतिले मलाई बनाइदियो। तर व्यक्तित्व चाहिँ मैले बनाउनु पर्छ। म कसरी प्रस्तुत हुने, म कुन रूपमा देखिने, म के हुँ भनेर चिनाउने, त्यो व्यक्तित्व निर्माण चाहिँ आफूले गर्नुपर्छ। र यो व्यक्तित्व निर्माण सन्तुलनबाट मात्रै शुभ हुन्छ, राम्रो बन्न सक्छ। जे पनि म काम गर्छु एउटा सन्तुलनमा राखेर गर्नुपर्छ। जहाँ पनि म अति गर्छु त्यहाँबाट मेरो व्यक्तित्व स्खलित हुन थाल्छ। जहाँ म सन्तुलित रूपमा काम गर्न थाल्छु त्यहाँबाट मेरो व्यक्तित्व शुभ राम्रो निर्माण सुरु हुन्छ। एउटा व्यक्तित्वको मेरो आधार बन्दै जान्छ। त्यसकारण सन्तुलित काम गर्ने र हरेक काम गर्दाखेरि विचार पुर्याएर काम गर्ने। यदि मैले मेरा कर्महरू गर्नुभन्दा पहिला मैले विचार गर्न सकिनँ भनेदेखि, त्यसमा सोच्न चिन्तन गर्न सकिनँ भने मेरा कामहरू असन्तुलित हुन्छन्, मेरो सन्तुलन बिग्रिन्छ। त्यसकारण हरेक कुरा म आज जे गर्दैछु गर्नुभन्दा अगाडि सोचेर गर्ने, विचार गरेर गर्ने। यो तीन प्रकृतिका मानिसहरू हुन्छन् कि एउटा मान्छे हुन्छ जो पहिला काम गर्छ अनि त्यसपछि विचार गर्छ। काम पहिला गर्ने पछि विचार गर्ने, यो सबैभन्दा निकृष्ट चाहिँ स्थिति हो। यसले हामीलाई हाम्रो सन्तुलनलाई बिगार्छ, अनियन्त्रित हुन्छ हाम्रा कर्महरू अनि हामी दुखी हुन सुरु गर्छौँ। पहिला काम गर्ने अनि पछाडि विचार गर्ने अनि पछुताउने, बाबा कस्तो गल्ती गरिएछ भन्ने। त्योभन्दा माथि एउटा हुन्छ जो काम गर्दा गर्दै विचार गर्छ, काम चाहिँ पहिल्यै विचार चाहिँ गर्दैन तर काम गर्दा गर्दै विचार गर्छ। तेस्रो बुद्धिमान हुन्छ जो काम गर्नुभन्दा पहिला विचार गर्छ। सबभन्दा राम्रो काम गर्नुभन्दा पहिल्यै योजना बनाएर विचार गरेर मात्रै काम गर्यौँ भने कहिले पनि असन्तुलन जीवनमा आउँदैन। र यसरी काम गर्नुभन्दा पहिला विचार गर्ने व्यक्ति छ भने मैले के काम गर्दा मेरो स्वास्थ्य राम्रो हुन्छ, के काम गर्दा नराम्रो हुन्छ, पहिले सोचेर जसले काम गर्छ त्यसले कहिल्यै पनि शरीरलाई मनलाई नोक्सान हुने काम गर्नै सक्दैन र त्यो व्यक्ति दुखी हुँदैन। जस्तो कुनै व्यक्तिले योजना बनाएर, जसले मान्नुहोस् योजना बनाएर हामीले काम गर्ने बानी गरेका छौँ, भोलि म जे पनि काम गर्छु योजना बनाएर मात्रै गर्छु, बिना योजना काम गर्दिनँ भन्ने मैले सङ्कल्प गरेँ। जे काम गरेँ योजना बनाउँछु, आजै म सोध्छु भोलि यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु, यति काम गर्छु, भोलि दिनभरि गर्ने मेरा कामहरू यो यो हुन्। भए पनि कुनै काम आयो भने पनि त्यसलाई फेरि योजनामै समाविष्ट गरेर त्यसमै समाहित गरेर मात्रै म काम गर्छु, बिना योजना चाहिँ म काम गर्दिनँ भनेर जसले सङ्कल्प गर्यो त्यो व्यक्तिले कहिल्यै गल्ती गर्नै सक्दैन। किन गल्ती गर्दैन भने योजना बनाएर काम गर्ने व्यक्तिले नराम्रो योजना त गर्दैन। कुनै व्यक्तिलाई जस्तो भनौँ न मदिराको लत लागेको छ, कसैलाई यो सुर्तीको चुरोटको लत लागेको छ, अब त्यो लत लाग्ने मान्छेले अघिल्लो दिन योजना बनाएर, यदि योजना बनाएर काम गर्ने भइदिए भए है, उसले योजना काम गरेर भोलि मेरो चुरोट सिक्ने पालो, म फलानुसँग गएर मलाई चुरोट खान सिकाउने मान्छे आउँदैछ, म त्यहाँ गएर चुरोट खान सिक्छु, भोलि गएर यहाँ रक्सी खान सिकाउने मान्छे आउँदैछ, त्योसँग गएर म रक्सी खान सिक्छु भनेर योजना बनाउँछ र? नराम्रो कहिल्यै योजना बनाउँदैन। त्यसकारण जसले योजना बनाएर काम गर्छ त्यसबाट त्रुटि हुँदैन, गल्ती हुँदैन। अधिकांश उसका जीवनका समस्याहरू त्यहीँ समाधान हुन्छ। त्यसकारण प्रत्येक कर्म जसले योजना बनाएर गर्छ उसको जीवन सन्तुलित हुन्छ, उसको व्यक्तित्व को एउटा जग बस्छ र उसको व्यक्तित्व आजभन्दा भोलि, भोलिभन्दा पर्सि उसको एउटा यस्तो व्यक्तित्व, यस्तो छवि बन्छ कि समाजले उसलाई हेर्ने दृष्टि अर्कै हुन्छ। त्यसकारण यी समस्याहरूबाट बच्नलाई चाहिँ योजना बनाएर काम गर्ने र योजना बनाएर काम गर्न सुरु गरेपछि केले फाइदा गर्छ, केले बेफाइदा गर्छ हेर्छ मान्छेले। बेफाइदा हुने काम त योजनामा पार्दैन, जे जेले फाइदा हुन्छ त्यसले मात्रै, त्यो मात्रै योजनामा राख्छ। त्यसो गर्दाखेरि उसले फाइदा नाफा हेरेर उसले काम गर्न सुरु गर्यो, योजना बनायो। त्यस्ता व्यक्तिले अवश्य पनि बिहान 8 बजेसम्म 9 बजेसम्म सुतेर बस्ने योजनामा पार्दैन। भोलि म 10 बजेसम्म सुत्छु, 9 बजेसम्म सुत्छु, 8 बजेसम्म सुतेर बस्छु भनेर उसले योजनामा राख्ला र राख्दैन। उसले त भन्छ बिहान म उठ्छु र बिहान उठिसकेपछि योग, ध्यान, प्राणायाम कसको लागि भने हो? योग, ध्यान, प्राणायाम गर भनेर कसको लागि भनेको? के योग, ध्यान, प्राणायाम मैले गरेर अरूलाई फाइदा हुने हो र? न देवी देवतालाई फाइदा हुने, न भगवानलाई फाइदा हुने, न चाहिँ अरूलाई फाइदा हुने, मेरै फाइदा होइन, मेरो लागि होइन र, मलाई भनेको हो नि त, आफूलाई सुधार गर्न भनेको हो नि। योग गरे भने कसको शरीर स्वस्थ हुन्छ? मेरो स्वस्थ हुन्छ। प्राणायाम गरे कसको मन स्वस्थ हुन्छ? मेरो मन स्वस्थ हुन्छ। ध्यान गरे कसको चेतना सजगता होस् स्वस्थ हुन्छ? मेरै सजगता बढ्छ, मै होसपूर्ण रहन्छु, म सजग हुन्छु। ध्यान गरे भने फाइदा कसलाई? आफूलाई होइन। अनि आफूलाई फाइदा हुने कुरा कसैले सिकाइराखेको छ उसले योजनामा राख्दैन र स्वतः राखिहाल्छ। जो व्यक्ति योजना बनाएर काम गर्छ उसले योग, ध्यान, प्राणायामलाई प्रत्येक दिनको योजनाभित्र राख्छ, योजनामा राखेर काम गर्छ। त्यसरी हामीले योग, ध्यान, प्राणायामलाई बिहान राख्न सक्यौँ भने हाम्रो दिनभरिको कामहरू सन्तुलित हुन्छ। र जसले बिहान योग गर्यो शरीर स्वस्थ बनायो, अनि प्राणायाम गर्यो मन स्वस्थ बनायो, त्यसपछि ध्यान गर्यो आफ्नो चेतना स्वस्थ बनायो। चेतना स्वस्थ बनाउने भने के हो? ऊ बिर्सदैन, अब सजग हुन्छ, उसभित्र सजगता आउँछ। मैले दिनभरि जे काम गर्छु सजग भएर गर्छु, दिनभरि गर्ने कामहरूबाट आनन्द आउँछ, सुखको अनुभव हुन्छ। त्यस कारणले यो विधि आफूले प्रयोग गर्न जरुरी छ। तीनटा कुरालाई नछोड्ने, योग, ध्यान, प्राणायामलाई जीवनको अङ्ग बनाउने। यसैले नै हाम्रो जीवनलाई जीवन रक्षक बनाउन जीवनदायिनी शक्ति भनेकै यही हो। हाम्रो जीवनको रक्षा कसैले अरूले गर्ने होइन, मैभित्रको क्षमताले गर्ने हो। मैले मेरो रक्षा गर्नुपर्छ, या अरूले गर्ला भनेर हुँदैन। र मैले गलत काम गरेँ, आफूलाई नोक्सान हुने काम गरेँ, खान नहुने कुरा खाएँ, अरूलाई दुःख दिन थालेँ, प्रकृतिलाई सताउन थालेँ, जीव जीवात्मालाई सताउन थालेँ, अरूलाई मारेर मात्रै खानुहुन्छ भन्नेतिर म लागेँ भने मेरो विनाश हुनबाट मलाई कसैले रोक्नै सक्दैन। आज यदि यो संसारको विनाश हुँदैछ भनेदेखि एउटै मात्रै कारणले हुँदैछ, त्यो कारणको नाम हो मानिस। मानिसले नै आफ्नो विनाश आफै निम्त्याइराखेको छ। यति धेरै प्रकृतिमाथि दोहन गरेको छ, प्रकृतिमाथि यति अन्याय अत्याचार गरेको छ कि प्रकृतिको प्रकोप अब सुनिश्चित छ। अब प्रकृतिको प्रकोप कहिले यही भाइरसको रूपमा आउँछ, कहिले अन्य रूपमा आउँछ, उसको कुन रूपमा प्रकोप आउँछ भन्न सकिन्न, तर प्रकृतिको प्रकोप चाहिँ आउँछ नै। त्यो किन आउँछ? हामीले गरेको अत्याचारको कारणले, अन्यायको कारणले। हामी अरूलाई मारेर अरूको मासु खान्छ, अनि अरूलाई जसले मार्छ, अरूलाई दुःख दिन्छ, अरूलाई दुःख दिनु, अरूलाई मार्नु भनेको उसलाई मार्नु होइन, आफैलाई मार्नु हो। किनभने यो सारा सृष्टि मेरो अङ्ग हो, ऊ नभए म बाँच्दिनँ। हामी सह अस्तित्वमा बाँचेका छौँ, ऊ छ त्यसकारण म छु। यहाँ बोट बिरुवाहरू, रुखहरू, वनस्पति नहुने भए म बाँच्न सक्छु र? सक्दिनँ। त्यसै गरी जीव जीवात्मा भएनन् भने बाँच्न सकिँदैन। हरेक प्राणीको आफ्नो भूमिका छ, यो पृथ्वीलाई बचाउनको लागि प्रत्येक एउटा किरा कमिलाको पनि आफ्नो भूमिका छ। ऊ नभइकन सन्तुलन हुँदैन। यो सारा पृथ्वीको सन्तुलनको लागि नै यी जीव जीवात्माहरू प्रकृतिले सृष्टि गरेको हो। प्रकृतिले अनावश्यक रूपमा गरेको होइन, त्यत्तिकै बनाएको होइन। बनाउनुको पछाडि धेरै ठुलो कारण छ। अकारण यहाँ केही पनि हुँदैन, सबै हरेक कुराको पछाडि कारण छ। त्यसकारण यो प्रकृतिको कारण, ईश्वरीय कारणलाई बुझौँ र प्रकृतिमाथिको अन्याय र अत्याचारलाई रोकौँ। त्यसको लागि आफ्नो मन सन्तुलित हुनुपर्छ, अनि मात्रै त्यो व्यक्तिले यस्ता गलत क्रियाकलापहरूबाट आफूलाई बचाउन सक्छ, समाजलाई बचाउन सक्छ र प्रकृतिलाई पनि बचाउन सक्छ। त्यसको लागि मन सन्तुलित हुनुपर्छ र मन सन्तुलित गर्नको लागि केही विधिहरू आवश्यक छ। आज हामी एउटा विधिमा चर्चा गर्छौँ जसले गर्दा हाम्रो मन सन्तुलित होस्। विशेष गरेर अहिले हाम्रो ध्यान आफूभित्रको रोगसँग लड्ने क्षमता, रोग प्रतिरोधात्मक क्षमता कसरी वृद्धि हुन सक्छ र हामी अहिलेको यो महामारीबाट समाजलाई आफूलाई कसरी बचाउन सक्छौँ, हाम्रो ध्यान त्यतैतिर मात्रै बढी गइरहेको छ। र अहिलेको अवस्थामा यो आइरहेको यो महामारीको केन्द्र चाहिँ हाम्रो फोक्सो हो। यसले फोक्सोमा सङ्क्रमण लिएर आउँछ सबैभन्दा पहिला, त्यसपछिबाट अन्यत्र पनि जान्छ भनेर भनिन्छ। तर पहिले यसले आक्रमण गर्ने फोक्सोमा हो। हाम्रो फोक्सोलाई कसरी बलियो बनाउने, फोक्सोको व्यायाम एक्सर्साइज कसरी गर्ने र आफ्नो फोक्सोको क्षमता वृद्धि गरेर रोगसँग लड्ने क्षमता कसरी वृद्धि गर्ने, अहिले हाम्रो प्रमुख विषय नै यही हो। त्यसकारण आज पनि एउटा विधि सिकौँ जुन विधिले हाम्रो फोक्सोलाई त स्वस्थ बनाउँछ नै, साथसाथमा हाम्रो मस्तिष्कलाई स्वस्थ बनाउँछ र मस्तिष्क स्वस्थ भयो, जीवन स्वस्थ भयो। किनभने सबैभन्दा पहिला रोग लाग्ने शरीरमा होइन रहेछ, सबभन्दा पहिला रोग लाग्ने चाहिँ मनमा लाग्ने रहेछ। मन भनेको सूक्ष्म शरीर, भित्र सूक्ष्म शरीरबाट रोग सुरु हुन्छ। मानसिक अवस्था हाम्रो ठिक छ, हामी प्रफुल्ल छौँ, भित्रबाट खुसी छौँ, आनन्दित छौँ भने हामीलाई हतपत बिमारीले छुन सक्दैन। बिमारीले छुनको लागि हामी पीडित हुनुपर्छ, दुखी हुनुपर्छ, रिसाइरहनुपर्छ, तनावमा हुनुपर्छ, अरूमाथि रिस पोख्नुपर्छ। यस्ता यस्ता गलत क्रियाकलाप गरेर आफूलाई दुखी बनाइरह्यौँ भने अनि रोगले हामीलाई आक्रमण गर्छ। त्यसैले अब यो किन हुन्छौँ त, हामी दुखी किन हुन्छौँ त? हरेक मान्छेसँग रिसाएको छ, योसँग पनि झगडा गरिरहेको छ, ऊ पनि गरिरहेको छ, रिसाइरहने, यस्तो किन हुन्छ त? यसको मूल कारण हो हाम्रो मानसिक असन्तुलन अथवा हाम्रो मन अव्यवस्थित हुनु, मन बिग्रिनु। त्यसकारण यसले मनलाई स्वस्थ बनाउँछ। यसले हाम्रो दाहिने मस्तिष्क, देब्रे मस्तिष्क, मध्य मस्तिष्क, तिनटै मस्तिष्कलाई स्वस्थ बनाउँछ। मस्तिष्क पनि स्वस्थ बनाउँछ, साथमा छाती पनि स्वस्थ बनाउँछ। र यसले मानसिक समस्याबाट त हामीलाई पूर्ण रूपमा यसले पूर्ण रूपमा यसले चाहिँ ठिक गर्छ, मानसिक समस्यालाई आउन दिँदैन। र भएको पहिलादेखि मानसिक समस्या छ भने पनि यसले पुरै निको गर्छ, 100% ठिक हुन्छ। ठिक ढङ्गले गर्ने हो भने अब गर्दाखेरि केही जाँदैन, पैसा खर्च पनि हुँदैन, यसको कुनै साइड इफेक्ट पनि छैन। त्यसकारण गरे भइगयो र फाइदा भएन भने छोडे भइगयो, यसले केही अप्ठ्यारो पर्दैन। यति गरेँ गरेर नोक्सान भयो भन्ने हुँदैन, फाइदै हुने हो। अनि गर्ने गरेर आफूलाई राम्रो भयो भने गर्ने, राम्रो भएन भने त किन गर्नु नि, बेकार त गरिरहन जरुरी छैन। तर यसले मनको समस्यालाई 100% ठिक गर्छ। यसका केही चरणहरू छन् यो विधिका, म यहाँलाई बताउँ। सबैभन्दा पहिला चाहिँ 10 मिनटसम्म नमस्कार प्राणायाम गर्ने। नमस्कार प्राणायाम गरेपछि पुरै यो नाकको प्रणाली खुल्छ, श्वासको प्रणाली खुल्छ, हाम्रो फोक्सो सक्रिय हुन थाल्छ, फोक्सोको व्यायाम हुन्छ। दुवै हातलाई यसरी जोड्ने, श्वास लिने, श्वास छोड्ने, यसरी यसरी हामी नमस्कार प्राणायाम गर्न सक्छौँ। यो दुईटा हातको दुईटा औँलालाई चाहिँ नछोड्ने, दुईटा औँला जोडेरै यसरी श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, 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 नमस्कार प्राणायाम यो 10 मिनटसम्म गर्नुपर्छ। नमस्कार प्राणायामपछि नाडी शोधन। नाडी शोधन 3 तहमा गर्ने, 3 प्रकारको नाडी शोधन गऱ्यौँ भने हाम्रो फोक्सो शुद्ध, मस्तिष्क शुद्ध, पाचन प्रणाली पनि शुद्ध हुन्छ। यसले त कति फाइदा फाइदा, यो त यो विधिहरू मध्येको राजा विधि, सर्वाधिक महत्त्वपूर्ण। यसले हामीलाई विभिन्न प्रकारका शारीरिक अप्ठ्याराहरू, मानसिक अप्ठ्याराहरूबाट त बाहिर निकाल्छ नै, साथमा यसले हाम्रो रोगसँग लड्ने क्षमतालाई यसले बढाउँछ र यसले विभिन्न प्रकारका सङ्क्रमणबाट पनि हामीलाई बचाउँछ, किनभने ती सङ्क्रमणले पनि हतपत हामीलाई आक्रमण गर्दैनन्। यदि आक्रमण गरिहाल्यो भने पनि छिटोभन्दा छिटो निको गराउँछ, छिट्टै निको भइ नै हाल्छ। त्यसकारण योग प्राणायाम ध्यान गर्ने मान्छेले कहिले आत्तिनै पर्दैन, ठिक हुन्छ, कुनै समस्या छैन। त्यसको लागि विधि प्रयोग गर्नुपर्छ। अब हामी विधिमा प्रवेश गरौँ। सबभन्दा पहिला यसरी नमस्कार प्राणायाम 10 मिनट। यो 10 मिनटको नमस्कार प्राणायाम गरिसकेपछि नाडी शोधन। नाडी शोधन गर्दा सबैभन्दा पहिला यो देब्रे नाकबाट सुरु गर्नुपर्छ। यसको लागि चाहिँ चोरी अम्लालाई यसरी खुम्च्याउने। चोरी अम्ला किन खुम्च्याउने भने यो चोरी अम्लामा कडा ऊर्जा हुन्छ। यो चोरी अम्ला यसरी अम्ला ठड्यायो भनेदेखि यो अम्ला ठड्याउनलाई शोभनीय मानिँदैन, नराम्रो मानिन्छ, किनभने यसबाट नकारात्मक ऊर्जा अरूमा जान्छ। त्यसै गरी यो अम्लाले, चोरी अम्ला चाहिँ यस्तै कडा ऊर्जा हुन्छ यसमा कि यसले कुनै सानो कलिलो बिरुवा या फलफुलको सानो चिचिला त्यसको नजिक गएर छुनु पर्दैन, छुन छुन खोज्ने, अलिकति नजिक यसरी हात लिएर गयो भने त्यो कुहिने या मर्ने सम्भावना हुन्छ। तर अरू अम्लाले गर्यो भने चाहिँ त्यस्तो केही पनि हुँदैन। त्यसकारण यो अम्लालाई यसरी खुम्च्याउनै पर्छ। यसलाई खुम्च्याउने नत्र भने हाम्रो यसबाट जाने ऊर्जाले हाम्रो आज्ञा चक्रलाई प्रभावित गर्छ, टाउको दुख्ने समस्या सुरु हुन सक्छ। त्यसैले टाउको दुख्ने समस्या पछि नहोस्, त्यसको लागि यसलाई यसरी बन्द गर्ने अनि दाहिने यो हातको बुढी औँला दाहिने नाकमा राखेर दाहिने नाकलाई बन्द गर्ने, यो माझी औँलालाई यो आज्ञा चक्र दुइटै आँखी बाउको बिच भागमा यसरी राख्ने र यसरी राखेर अब श्वास लिने देब्रेबाट पुरा श्वास भर्यो अनि बिस्तारै श्वास छोड्यो, फेरि श्वास लियो, फेरि छोड्यो, फेरि लियो, फेरि छोड्यो। यो चन्द्रनाडी, यसलाई चन्द्रनाडी भनिन्छ, इडा नाडी। यो चन्द्रनाडी शोधन गर्ने पहिला यो नाडी शोधनको विधि हो। यो चन्द्रनाडीलाई मात्रै यो 5 मिनट, पहिला 10 मिनट नमस्कार प्राणायाम भन्यौँ हामीले, अनि 5 मिनट यो चन्द्रनाडी शोधन गर्ने चन्द्रनाडीबाट। त्यसपछि एउटा अर्को सूर्य नाडी शोधन गर्ने, फेरि अर्को हातको देब्रे हातलाई यसरी खुम्च्याउने, त्यही अघिको जस्तै चोरी औँलालाई तल लिएर आउने, बुढी औँलाले देब्रे नाक बन्द गर्ने, माझी औँला निधारमा यसरी राख्ने आँखीभौँको बिचमा, अनि दाहिनेबाट श्वास लिने, पुरा लिने, दाहिनेबाटै छोड्ने, फेरि लिने, फेरि छोड्ने, फेरि लिने, फेरि छोड्ने। यो 5 मिनट गर्ने। 5 मिनटबाट यो नाकबाट हो, देब्रे नाकबाट, 5 मिनट दाहिने नाकबाट। अब त्यसपछि दुवै नाकबाट यसरी फेरि दाहिने हातकोलाई यसरी बन्द गर्ने, यो पूर्ण नाडी शोधन। अहिले हामीले चन्द्र नाडी शोधन गऱ्यौँ, सूर्य नाडी शोधन गऱ्यौँ, अब हामी पूर्ण नाडी शोधन गर्छौँ। त्यसको लागि चाहिँ अब यो हातलाई यसरी राख्ने अनि यो बन्द गर्ने, यसरी राख्ने अनि देब्रेबाट श्वास लिने। अब यो साइली औँलाले देब्रे नाक बन्द गर्ने, दाहिनेबाट श्वास छोड्ने, फेरि दाहिनेबाट लियो, देब्रेबाट छोड्यो, देब्रेबाट लियो, दाहिनेबाट छोड्यो। हामीले पहिला चन्द्रनाडी शोधन गऱ्यौँ अनि यो सूर्यनाडी शोधन गऱ्यौँ, त्यसपछिबाट दुईटै नाडी यानि कि हामीले पूर्ण नाडी शोधन गऱ्यौँ, दुईटै पनि गऱ्यौँ। यसरी 5-5 मिनट गऱ्यौँ। यसमा 5 मिनट 15 मिनटका हामीले गऱ्यौँ। अब यसपछिबाट 15 मिनट पछाडि अझ यसलाई के छ भने यो नाकबाट हामीले 5 मिनट यसरी यो हात राखेर चन्द्रनाडीबाट लिएर यो 5 मिनट गरेपछि फेरि अर्को देब्रे हातलाई पनि प्रयोग गरेर सूर्य नाडीबाट लिएर फेरि 5 मिनट गर्न जरुरी छ। रोक्यो, फेरि फाल्यो, फेरि लियो, फेरि फाल्यो। यसरी यसलाई हामीले दाहिनेबाट देब्रेबाट 5-5 मिनट 10 मिनट यो हो र 10 मिनट हामीले पहिला 5 मिनट चन्द्रनाडी, 5 मिनट सूर्यनाडी गऱ्यौँ, जम्मा 20 मिनट यो गऱ्यौँ। 20 मिनट पछाडि अब सर्वाधिक महत्त्वपूर्ण 5 मिनट गर्ने यो मध्यनाडी शोधन प्राणायाम। यसले चाहिँ दाहिने देब्रे मस्तिष्क सबैलाई स्वस्थ बनाउँछ। यसको लागि के गर्ने, जसरी हामीले देब्रे नाकबाट श्वास ल्यायौँ, अब दुईटै नाक टक्क बन्द गर्ने, यसरी बन्द गर्ने, दाहिनेबाट छोड्ने, देब्रेबाट श्वास ल्याउँ अनि बन्द गऱ्यौँ। र बन्द गर्दाखेरि दुई प्रकारले श्वासलाई बन्द गरिन्छ। एउटा चाहिँ यसरी श्वास लियो, यसरी रोक्ने, यो चाहिँ घाँटीमा रोकियो, घाँटीमा श्वास रोकिन्छ। अर्को योभन्दा महत्त्वपूर्ण के हो भने श्वास यसरी लियो र घाँटीमा नरोक्ने, यसमा चाहिँ यसरी नाक बन्द गरेर, यसरी नाक बन्द गर्नुभएको छ, यो नाकमा लिएर आएर श्वासलाई रोक्ने, पुरा दबाब प्रेसर नाकमा पर्नुपर्छ हावाको, पुरै श्वासलाई घाँटीबाट छोडिदिने, नाकमा लिएर आउने, यसरी यसरी गर्यो। यसरी रोक्नु हो भने हावा कानबाट, दुईटै कानबाट हावा निस्किन थाल्छ, आँखाबाट हावा निस्किन थाल्छ, हाम्रो कान स्वस्थ हुन्छ। जसको कान दुख्ने समस्या छ अथवा कम कान सुन्ने समस्या छ उसको कान स्वस्थ हुन्छ। त्यसै गरी आँखा कमजोर छ, चस्मा लगाउनुपर्छ, आँखा नदेख्ने समस्या छ अथवा कमजोर छ आँखा, त्यस्तो अवस्थामा आँखा स्वस्थ हुन्छ। हाम्रो आँखा पनि स्वस्थ हुन्छ, कान पनि स्वस्थ हुन्छ, पुरा मस्तिष्क स्वस्थ हुन्छ, हाम्रो छातीमा पुरा दबाव हुन्छ, छाती फोक्सो स्वस्थ हुन्छ। यसले पाचन प्रणालीलाई पनि बलियो बनाउँछ। यो सर्वाधिक महत्त्वपूर्ण विधि भनेको यो गर्ने अन्तिम विधि हो। रोक्ने, छोड्ने, फेरि दाहिनेबाटै श्वास लिने, रोक्ने, देब्रेबाट छोड्ने, फेरि देब्रेबाट लिने, रोक्ने, दाहिनेबाट छोड्ने। यसरी श्वास रोक्दाखेरि चाहिँ आफ्नो क्षमतालाई हेर्ने। जति बेर श्वास रोक्दाखेरि आफूलाई सजिलो हुन्छ, अप्ठ्यारो हुँदैन, त्यति बेरसम्म मात्रै श्वास रोक्ने। यदि अलिकति पनि अप्ठ्यारो भयो भने श्वास तुरुन्तै छोडिहाल्ने, किनभने अति गर्नु हुँदैन, केही पनि अति गर्नु हुँदैन। जे गर्दाखेरि आफूलाई सजिलो हुन्छ, सहज हुन्छ, सहज तरिकाले गर्नुपर्छ। त्यसैले यो सर्वाधिक महत्त्वपूर्ण विधि, यो 5 मिनट 25 मिनट भयो। अब अन्तिम 5 मिनट दुईटै हातलाई ज्ञान मुद्रामा राख्ने, दुवै नाकबाट बिस्तारै श्वास लिने, बीज प्राणायाम, टक्क रोक्ने एकैछिन, अनि फेरि छोड्ने, रोक्ने, फेरि लिने, फेरि छोड्ने, बिस्तारै श्वास लिने अनि एकैछिन रोक्ने, बिस्तारै छोड्ने, यसो रोक्ने, फेरि बिस्तारै लियो, फेरि छोड्यो। यसरी श्वास लिने, छोड्ने, बिस्तारै लिने। यो चाहिँ के को लागि? सुषुम्ना नाडीको लागि। तिनवटा नाडी छन् अथवा तिनवटा मस्तिष्क छ। एउटा इडा नाडी, पिङ्गला नाडी, अर्को सुषुम्ना नाडी। यसलाई यो सूर्य नाडी, चन्द्र नाडी र मध्य नाडी पनि भनिन्छ। यसरी तिनवटा नाडीहरू पुरा पुरा शोधन गर्ने। यो अन्तिम चाहिँ बीज प्राणायाम चाहिँ सुषुम्ना नाडीको लागि बिस्तारै श्वास लिने, बिस्तारै श्वास छोड्ने, यस्तै मध्य मस्तिष्कलाई क्रियाशील गराउँछ। र यो 5 मिनट गर्ने, जम्मा आधा घन्टाको विधि। आधा घन्टाको प्राणायाम पछाडि त्यसपछि 15 मिनट घाँटीमा पनि ध्यान गर्ने। ध्यान गर्ने भनेको चुपचाप लागेर बस्ने, आउँदै जाँदै गरेको श्वास पाउने, श्वास भित्र गयो थाहा पाउने, श्वास बाहिर गयो थाहा पाउने, एक एक श्वासमा ध्यान लगाउने। जब हामी श्वासमा ध्यान लगाउँछौँ, श्वासलाई अनुभव गर्दा गर्दै प्रत्येक श्वासमा आनन्द आउँछ। हर एक श्वासमा आनन्द बढेको अनुभव हुन्छ, एउटा अलौकिक आनन्दको अनुभव हुन्छ।
अचम्मको आनन्द, आफूभित्रबाट आनन्द आएको अनुभव हुन्छ। हामीले यदि श्वासमा ध्यान लगायौँ भने श्वासमा ध्यान लगाउँदा लगाउँदै आनन्द आउनुपर्छ। भरे श्वासमा ध्यान लगाएपछि भरे भरे आनन्द आएन, गर्दा गर्दै आनन्द आउँछ। चुपचाप बस्ने, श्वास आयो श्वास गयो याद गर्ने र आउँदै जाँदै गरेको श्वासमा पुरा ध्यान, श्वासभित्र गयो थाहा छ, श्वास बाहिर गयो थाहा छ, पुरा ध्यानस्थ हुने श्वासमा। यसरी 15 मिनट श्वासमा आफू एकाग्र हुने, एकाग्र पछाडि आफ्नो समय हेरेर यसलाई ध्यान अरू बढाउनु र त्यसपछिबाट हामी ध्यानबाट बाहिर आउन पनि सकिन्छ। यसरी यो विधिलाई अहिले हामीले जुन विधि प्रयोग गर्यौँ, यो विधिलाई हामीले प्रयोग गर्ने हो भने हाम्रो मन अत्यन्तै सन्तुलित हुन्छ, शरीर सन्तुलित हुन्छ। जसको शरीर स्वस्थ छ, मन स्वस्थ छ, त्यो मानिस जहिले पनि प्रफुल्ल खुसी हुन्छ र खुसी मानिसले मात्रै समाजको हित गर्न सक्छ, समाजलाई पनि सिकाउन सक्छ, अरूलाई पनि यी सकारात्मक विधिहरू, तरिकाहरू सिकाउन सक्ने सामर्थ्य राख्छ र उसले समाज आफूलाई पनि बनाउँछ, समाजलाई पनि बनाउँछ र उसले प्रकृतिलाई पनि बनाउँछ। किनभने योग गर्ने व्यक्ति, ध्यान गर्ने, प्राणायाम गर्ने व्यक्ति कहिल्यै हिंसक हुन सक्दैन, कहिल्यै कसैलाई मारेर खान सक्दैन। योग गरोस्, ध्यान गरोस् अनि माछा मासु खाओस्, असम्भव हुनै सक्दैन, खानै सक्दैन। कसैले खान्छ भने एउटै कुरा बुझे हुन्छ, उसले योगको कुरा त गर्छ तर योग चाहिँ गर्दैन, प्राणायामको कुरा गर्छ, ध्यानको कुरा गर्छ तर गर्दैन भन्ने प्रमाणित हुन्छ। होइन भने ध्यान गर्ने व्यक्तिले कुनै पनि हालतमा माछा मासु खानै सक्दैन, भित्रबाट मन लाग्नु पर्यो नि, सक्नु पर्यो नि, सक्दै सक्दैन। त्यसकारण यसले प्रकृतिलाई पनि फाइदा पुग्यो, समाजलाई पनि फाइदा पुग्यो, आफूलाई पनि फाइदा पुग्यो। तिनटै प्रकारको कर्मको सुधार भयो, प्राकृतिक कर्म, सामूहिक कर्म र व्यक्तिगत कर्म, स्वयंको कर्म। यी तिनटै कर्मलाई सुधार्ने स्थिति बन्न सक्छ। यसको साथै आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। फेरि अर्को पटक हामी भेट्छौँ। अहिले धन्यवाद। हरि ओम।